नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। अर्थतन्त्रको अवस्थाबारे लुम्बिनीको भैरहवामा एभिन्युजको बृहत अन्तर्क्रिया, उद्योग व्यवसाय मैत्री नीति बनाउन निजी क्षेत्रको माग।
केही क्षेत्रमा राम्रो भएको देखिन्छ।
सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कास्की जिल्ला अदालतमा छविलाल जोशीको बयान सकियो, लीला पछाइको सुरु। संविधान संशोधनका लागि चाँडै छलफल सुरु गर्ने गृहमन्त्री लेखकको भनाई, समावेशितालाई कमजोर नभई थप सुदृढ बनाइने दाबी।
संविधानमा समसामयिक रूपले परिमार्जन गर्नेछौँ।
विद्युत क्षेत्रको विकासका लागि निजी क्षेत्रलाई प्रोत्साहित गर्नुपर्ने सांसदहरूको भनाई, अनुमति पत्र होल्ड गर्ने काम कानुनी रूपमै अन्त्य गर्नुपर्ने स्पष्ट।
काम गर्ने मान्छेले आइजना पाइरहेको छैन, नगर्ने मान्छेले बार्गेनिङ गरेर बसिरहेको छ।
मधेस प्रदेशका खुला सिमानाका मदिरा तस्करका लागि भूस्वर्ग बन्दै सुरक्षाकर्मी मौन बस्दा संगठित रूपमै तस्करी बढ्यो।
यसलाई हामी विश्लेषण गरेर कारवाहीको दायरामा हामी ल्याउँछौँ।
र ललित स्मृति फुटबलको उपाधि नेपाल पुलिसलाई चर्च बोयज युनाइटेड 2-1 ले पराजयी। अब खबरको सिलसिला प्रारम्भ गरौं रवि लामिछानेको बयान सम्बन्धी प्रसङ्गबाट। सहकारी ठगीको आरोप लागेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने सहित 5 जनाको जिल्ला अदालत कास्कीमा बयान आज पनि भएको छ। न्यायाधीश नीतिश राईको इजलासमा रवि सहित गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल जोशी, जीबी राईका साझेदार नेचर हब्सका रामबहादुर खनाल, लीला पछाई र सूर्यदर्शन सहकारीका सञ्चालक कृष्ण गुरुङको बहस हिजोबाट सुरु भएको हो। आज पूर्व डीआईजी समेत रहेका छविलाल जोशीको बयान सकिएर पछाइको बयान सुरु भएको जनाइएको छ। आइतबार उनीहरू विरुद्ध सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएको थियो। बयान सक्न केही दिन लाग्ने र त्यसपछि थुनछेकको बहस हुने जिल्ला अदालतले जनाएको छ। थुनछेक बहसपछि न्यायाधीशले थुनामा राख्ने, धरौटी माग्ने वा सामान्य तारिखामा छाड्ने भन्ने विकल्पमध्ये एउटा निर्णय गर्नेछन्। आइतबार जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले लामिछाने सहित 31 जना विरुद्ध सहकारी ठगीमा मुद्दा दायर गरेको थियो। लामिछानेमाथि सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा समेत मुद्दा दायर भएको छ। लामिछाने सहित 19 जना विरुद्ध संगठित अपराधमा समेत मुद्दा चलाइएको हो। गृहमन्त्री रमेश लेखकले कंग्रेस र नेकपा एमालेको कार्यदल बनाएर संविधान संशोधन छलफलको प्रक्रिया प्रारम्भ गर्ने बताएका छन्। नेपाल राष्ट्रिय दलित समाज कल्याण संघको 9औं राष्ट्रिय महाधिवेशन तथा 42औं वार्षिक साधारण सभालाई आज सम्बोधन गर्दै उनले सरकारले संविधान संशोधन गर्न आवश्यक गृह कार्य अघि बढाइरहेको भन्दै छिट्टै दुई दलीय कार्यदल बनाएर छलफल सुरु गर्ने बताएका हुन्। मन्त्री लेखकले संविधान संशोधनका लागि राष्ट्रिय सहमति बनाउने जिकिर गरे।
संविधान संशोधनको विषयलाई छलफलमा अगाडि बढाउन प्रारम्भ गरिसकेका छौँ। हामी संविधानका 10 वर्षको अभ्यासको दौरानमा देखिएका संविधानका सबल पक्ष र दुर्बल पक्षको समीक्षा गर्नेछौँ। संविधानमा समसामयिक रूपले परिमार्जन गर्नेछौँ।
मन्त्री लेखकले संविधानको समीक्षाका साथै विषयवस्तुको पहिचान गरेर संशोधनको प्रक्रिया अघि बढाइने बताए। संविधान संशोधनका लागि भने केही समय लाग्ने उनको भनाइ छ। समावेशितालाई कमजोर गर्न नभई थप सुदृढ बनाउनका लागि संविधान संशोधन गरिने प्रतिबद्धता समेत गृहमन्त्री लेखकको छ। उनले संविधानको भावना अनुसारको कानुन बन्न नसकेकाले दलित समुदायको अधिकार प्रत्याभूत हुन नसकेको उल्लेख गरे। दलित समुदायको अधिकार स्थापित गर्नका लागि थप कानुन निर्माण गर्नुपर्ने गृहमन्त्री लेखकको भनाइ छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले संविधानमा गरिएका व्यवस्थालाई कार्यान्वयन गर्नुपर्ने ठाउँमा अपुग भएको भन्दै अन्य कुराहरू खोज्न भौतारिन नहुने बताएका छन्। आज ललितपुरमा आयोजित एक कार्यक्रममा उनले पहिला संविधानमा भएका विषयहरू कार्यान्वयन गर्नुपर्नेमा जोड दिन जरुरी रहेको बताएका हुन्।
संविधान कार्यान्वयनमा गम्भीर बन्न सुझाव दिँदै अध्यक्ष दाहालले संविधान कार्यान्वयनका क्रममा आएका अप्ठ्याराहरूको विकल्पमा जान सकिने बताएका छन्।
पहिला संविधानमा व्यवस्था भएका विषयलाई कार्यान्वयन गर्ने कुरामा हामी गम्भीर बन्न सक्यौँ। तीलाई कार्यान्वयन गर्न जाँदा मात्रै समस्या पैदा भयो भने अन्य अन्य विषयहरू खोज्ने हो।
अध्यक्ष दाहालले केही कानुन बन्न नसक्दा संघीयता कार्यान्वयन गर्न कतै न कतै असहज भएको महसुस गरेको बताए। राष्ट्रिय सभाको समिति र सभाको बैठकमा गणपूरक संख्या नपुगेर बैठक स्थगित गर्न नपरेको उनको भनाइ थियो। अध्यक्ष दाहालले प्राप्त उपलब्धिहरूको रक्षा र सम्प्रेषणहरू गर्न जरुरी रहेको बताए। उनले उपलब्धिहरूको सम्प्रेषण राम्रोसँग नहुँदा समस्याहरू पैदा भइरहेको जिकिर समेत गरेका छन्। प्रतिनिधि सभा कानून न्याय तथा मानवाधिकार समितिमा वीर अस्पताल र नेपाल स्वास्थ्य विज्ञान प्रतिष्ठान 7 वर्षपछि छुट्याउने विषयमा सहमति भएको छ। आज सिंहदरबारमा बसेको समितिको बैठकले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान ऐन सम्बन्धी छलफलमा अस्पताल र प्रतिष्ठानलाई अलग गर्ने सहमति भएको हो।
र सचिवज्यूलाई यस समितिमा आमन्त्रण गरिएको बेहोरामा त्यसपछि समितिका बाँकी सदस्यहरूको धारणा।
समितिले प्रतिष्ठानले स्वास्थ्य सेवामा उच्चस्तरीय अध्ययन तथा अनुसन्धान गर्न आफ्नो छुट्टै अस्पताल स्थापना गरी सञ्चालन गर्न वा सरकारको केन्द्रीय अस्पतालसँग द्विपक्षीय सम्झौता गरी अस्पताललाई शिक्षण अस्पतालका रूपमा प्रयोग गर्न सक्ने सहमति गरेको हो। छलफलमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य सेवा सुधारका लागि सरकारले गरेका निर्णयहरू कार्यान्वयन गर्न बजेटको समस्या नहुने बताए।
जलनको सन्दर्भमा गएको वर्ष 12 करोड खर्च भएको हामीले देख्यौँ। त्यस्तो महत्त्वपूर्ण उपचार त्यति पैसामा हुने स्थिति हुन्छ भने त्यो लगानी राज्यले गर्नुपर्छ भन्ने आधारमा हामीले त्यसलाई 8वटा अस्पतालहरूलाई उपचार केन्द्र तोकेर हामीले त्यसमा त्यस्तो गरेका हौँ। अब यो ट्रान्सप्लान्टको विषयमा वर्षभरि 50वटा भए पनि अहिले हामीले गरेको निर्णय अनुसार 1 करोड रुपियाँ खर्च हुने हो। त्योभन्दा त्यो धेरै त्यो आर्थिक भार हुने स्थितिको त्यो छैन।
बैठकमा समिति सदस्यहरूले सरकार मातहतमा एउटा केन्द्रीय अस्पताल हुनुपर्ने र सरकारको स्वामित्वमा वीर अस्पताल राख्नुपर्ने सुझाव दिए। कानुन मन्त्री अजय कुमार चौरासियाले भने दुवाकोटमा वीर अस्पताल तत्काल निर्माण तत्काल अघि बढाउनु पर्ने बताए।
तर निर्माण कार्य सुरु नै भएको छैन, बजेट एलोकेट छैन, टेन्डरको व्यवस्था गरेको छैन गभर्मेन्टले। यो काम तपाईँले सुरु गरिदिनु पर्यो अनि समय थप तोक्दा त राम्रै हुन्छ।
छलफलपछि समितिले औषधि उत्पादन अनुज्ञापत्र, सिफारिस पत्र र प्रमाणपत्रको अवधि र नवीकरणको विषयमा पनि सहमति जुटाएको छ। उत्पादन अनुज्ञापत्र 5 वर्ष, प्रमाणपत्र 3 वर्ष, सिफारिस पत्र 3 वर्ष र प्रमाणपत्र 3 वर्ष तोकिएको र अवधि समाप्त हुनुअघि सम्बन्धित व्यक्तिले तोकिएको दस्तुर तिरेर नवीकरण गर्न सकिने व्यवस्थामा समितिले सहमति जुटाएको हो।
र सचिवज्यूलाई यस समितिमा आमन्त्रण गरिएको बेहोरामा त्यसपछि समितिका बाँकी सदस्यहरूको धारणा।
सांसदहरूले विद्युत क्षेत्रको विकासमा निजी क्षेत्रलाई प्रोत्साहित गर्नुपर्नेमा जोड दिएका छन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गत पूर्वाधार विकास समितिले आज आयोजना गरेको विद्युत विधेयकमाथि संशोधनकर्तासँगको दफावार छलफलका क्रममा जनप्रतिनिधिहरूले विद्युत विकासमा निजी क्षेत्रको संलग्नता बढ्ने गरी विधेयक तर्जुमा गर्न सुझाव दिएका हुन्। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले निजी क्षेत्रलाई थप संकुचित बनाउने गरी विद्युत विधेयक बनाए विद्युत क्षेत्रको विकास हुन नसक्ने बताए।
स्थानीय तहलाई हामीले 5 मेगावाटसम्मको दिने कुरा चाहिँ आजको दिनमा यो उपयुक्त हुँदैन। त्यसैले यो एक गर्ने कि भन्ने खालको छलफल पनि हो, तर मैले यहाँ आफ्नो प्रस्तावमा, संशोधनको प्रस्तावमा 3 मेगावाटसम्मको जडित क्षमताको विद्युत आयोजनाको हकमा स्थानीय तह त्यहाँसम्म भयो भने चाहिँ अलिकति औचित्यपूर्ण हुन्छ कि भन्ने ढङ्गबाट यसलाई यहाँभित्र प्रस्तुत गरेको छु।
महामन्त्री थापाले जलविद्युत क्षेत्रको विकासमा निजी क्षेत्रको ठूलो योगदान रहेको भन्दै निजी क्षेत्रको लगानी संकुचित बनाउने दृष्टिकोणले विद्युत विधेयक ल्याउन नहुने जिकिर गरे। नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले विद्युत अनुमति पत्र होल्ड गर्ने, लाइसेन्स लिने र बिक्री वितरण गर्ने कार्यलाई कानुनी रूपमा अन्त्य गर्न आवश्यक रहेको बताए।
अहिले 10-20वटा परियोजनाहरू दर्ता गरिएका छन्। पहिले पूर्वतिर यो एउटा अवस्था व्यापक थियो भने अहिले पश्चिमतिरका नदी खोलाहरूका सबै लाइसेन्सहरू दर्ता गरिएका छन्। काम गर्ने मान्छेले आयोजना पाइरहेको छैन, नगर्ने मान्छेले बार्गेनिङ गरेर बसिरहेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद बिना लामाले विद्युत उत्पादनमा गुरु योजनाका आधारमा आयोजनाहरूलाई प्राथमिकतामा राख्नुपर्ने बताइन्। विद्युत योजना आयोजनाको निर्माणले स्थानीय समुदायमा पर्ने असरलाई ध्यानमा राख्दै कानुनी व्यवस्था आवश्यक भएको उनको भनाइ छ।
गुरु योजना बिना गर्दाखेरि चाहिँ एकमुष्ट गुरु योजना बिना गर्दाखेरि चाहिँ धेरै समस्याहरू आइरहेको अहिले पनि हामीले देखिरहेका छौँ। यस्तो नहुनको लागि जति पनि आयोजना परियोजनाहरू बनाउँछ त्यो सङ्घीय गुरु योजना बनाएर त्यो गुरु योजना अनुसार नै काम गरौँ भन्ने चाहिँ मेरो संशोधन रहेको छ।
छलफलमा अन्य संशोधनकर्ता सांसदहरूले जलविद्युत आयोजना निर्माण गर्दा स्थानीयलाई पनि सहज हुने गरी अघि बढाउने प्रावधान कानुनमा नै समावेश गर्नुपर्ने धारणा राखेका थिए। प्रधानमन्त्री केपी ओलीले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कलाई सक्रिय बनाउन अध्यक्ष मुलुकका नाताले आफूहरूले पहल गरिरहेको बताएका छन्। बालुवाटारमा आज नेपालका लागि पाकिस्तानका राजदूत एवरार एच हस्मीले गरेको शिष्टाचार भेटका क्रममा ओलीले सार्कमा आबद्ध मुलुकहरूले रचनात्मक भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिएका हुन्। कुनै दुई मुलुक बीच आपसी समस्या हुन सक्ने भए पनि त्यसको प्रतिकूल प्रभाव सार्क जस्ता क्षेत्रीय संगठनमा पर्न नहुने प्रधानमन्त्री ओलीको भनाइ छ। उनले नेपालले सबैसँग मित्रता र छैन कसैसँग शत्रुता भन्ने भावनाका साथ सार्वभौम तथा स्वतन्त्र मुलुकका हिसाबले न्यायोचित राष्ट्रिय हितलाई ध्यानमा राखेर सम्बन्ध विस्तार र सहकार्य गर्दै आएको समेत बताए। राजदूत हस्मीले आफूहरू पाकिस्तानमा सार्क शिखर सम्मेलन आयोजना गर्न तत्पर रहेको प्रधानमन्त्री ओलीलाई अवगत गराएका छन्। आगामी दिनमा नेपालसँग विविध विषयमा थप सहकार्य गर्न इच्छुक रहेको उनको भनाइ छ। भेटमा द्विपक्षीय सम्बन्ध र हितका विविध विषय, व्यापार, पर्यटन, कृषि, नवीकरण ऊर्जा, विपद व्यवस्थापन, शिक्षा, संस्कृति आदिमा हुँदै आएको सहयोग आदान प्रदान अभिवृद्धि गर्ने विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सभामुख देवराज घिमिरेले कुरान वाचन प्रतियोगिताले शिक्षाको विकासका लागि महत्त्वपूर्ण भूमिका खेल्ने बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले कुरान वाचन प्रतियोगिता आफैमा रचनात्मक काम भएको भन्दै कुरानले पनि अन्य धर्मग्रन्थ झैँ समाज मानव जातिको मुक्ति, सुख, समृद्धिको बाटो देखाउने उल्लेख गरेका हुन्। सभामुख घिमिरेले कुरानको अध्ययनबाट समाजलाई सही दिशामा लैजान सकिने प्रेरणा मिल्ने समेत बताएका हुन्।
हाम्रो नेपाली समाजलाई जो इस्लामिक धर्मावलम्बीहरू छन् उनीहरूले कुरानको अध्ययन गरिसकेपछि यो समाजलाई अगाडि लानको लागि त्यो खालको योगदानहरू गर्ने एउटा महत्त्वपूर्ण भूमिका खेल्छ।
मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले दोस्रो कुरान वाचन प्रतियोगिताले मुस्लिम शिक्षालाई अघि बढाउन महत्त्वपूर्ण योगदान दिने विश्वास प्रकट गरे।
मुस्लिम समुदायको उत्थान र विकासको लागि, सशक्तिकरणको लागि हामीले काम गरेका छौँ भने यो महत्त्वपूर्ण काम हामीले ठानेका छौँ। यो लास्ट इयर र अहिलेको वर्षमा जुन कुरान कम्पिटिसन भयो, यो अत्यन्तै त्यो काम मध्येको उत्कृष्ट काम पनि हो।
दोस्रो कुरान वाचन प्रतियोगिता नेपाल मुस्लिम आयोग र साउदी अरब सरकारको सहयोगमा भएको हो। कार्यक्रममा कुरान वाचन प्रतियोगितामा प्रथम हुनेलाई 4 लाख, दोस्रो हुनेलाई 2,45,000, बाँकी सबै 16 जनालाई 54,000 रुपैयाँ पुरस्कार प्रदान गरिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अर्थतन्त्रको अवस्थाबारे लुम्बिनीको भैरहवामा एभिन्युजको बृहत अन्तर्क्रिया, उद्योग व्यवसाय मैत्री नीति बनाउन निजी क्षेत्रको माग।
केही क्षेत्रमा राम्रो भएको देखिन्छ।
सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कास्की जिल्ला अदालतमा छविलाल जोशीको बयान सकियो, लीला पछाइको सुरु। संविधान संशोधनका लागि चाँडै छलफल सुरु गर्ने गृहमन्त्री लेखकको भनाई, समावेशितालाई कमजोर नभई थप सुदृढ बनाइने दावी।
संविधानमा समसामयिक रूपले परिमार्जन गर्नेछौँ।
विद्युत क्षेत्रको विकासका लागि निजी क्षेत्रलाई प्रोत्साहित गर्नुपर्ने सांसदहरूको भनाई, अनुमति पत्र होल्ड गर्ने काम कानुनी रूपमै अन्त्य गर्नुपर्ने स्पष्ट।
काम गर्ने मान्छेले आयोजना पाइरहेको छैन, नगर्ने मान्छेले बार्गेनिङ गरेर बसिरहेको छ।
मधेस प्रदेशका खुला सिमानाका मदिरा तस्करका लागि भूस्वर्ग बन्दै सुरक्षाकर्मी मौन बस्दा सङ्गठित रूपमै तस्करी बढ्यो।
यसलाई हामी विश्लेषण गरेर कारवाहीको दायरामा हामी ल्याउँछौँ।
र ललित स्मृति फुटबलको उपाधि नेपाल पुलिसलाई चर्च बोइज युनाइटेड 2-1 ले पराजित।
अब बाँकी खबर। हेभी न्युज खबरले देशको वर्तमान अर्थतन्त्रको अवस्थाबारे आज लुम्बिनी प्रदेशको भैरहवामा बहस र अन्तर्क्रिया कार्यक्रम गरेको छ। कार्यक्रममा सहभागीहरूले सरकारी नीतिकै कारण अर्थतन्त्रमाथि उठ्न नसकेको बताए। उनीहरूले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 12 महिना सञ्चालनमा ल्याउन र सीमानाकाहरूमा पर्यटकको प्रवेशका लागि सहज वातावरण बनाउन माग गरे।
एबी न्युज खबर टेलिभिजनले भैरहवामा आयोजना गरेको नेपाली अर्थतन्त्रमा परेको दबाव, प्रभाव र त्यसको समाधानबारे सरकारी, सार्वजनिक र निजी क्षेत्रबीच बृहत अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले लुम्बिनीमा आउने पर्यटकका लागि सहज वातावरण बनाउन सरकारसँग माग गरेका छन्। सीमा नाकाबाट आउने पर्यटकले विभिन्न झन्झट बेहोर्नु परेको भन्दै सहभागीहरूले त्यसमा सहजता ल्याउन माग गरेका हुन्। उनीहरूले लुम्बिनीमा पर्यटकका लागि आवश्यक भौतिक पूर्वाधार सहितको आवश्यकता पूरा गर्नका लागि सरकारले निजी क्षेत्रलाई नीतिमै प्रोत्साहनको व्यवस्था गर्नुपर्ने बताए। उनीहरूले लुम्बिनीको विकासका लागि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई 12 महिना सञ्चालनमा ल्याउनु पर्ने व्यवस्था गर्न पनि सरकारसँग माग गरे।
जहाँ दुईटा कर्मचारीले असङ्ख्य पर्यटकहरूलाई चाहिँ भित्राइरहेको छ, 4 घन्टा 5 घन्टा लाग्छ। यो लिस्ट तपाईँले बनाउनुहोस्। र भन्सार कार्यालयबाट इन्डियनहरू, भारतीयहरू गाडी लिएर आउँदाखेरि उहाँहरूलाई चाहिँ नि 3 घन्टा 4 घन्टा लाइनमा लागेर बस्नुपर्छ। हिजो पनि मेरो एउटा इन्टरभ्यू आएको थियो। यसले पर्यटनको विकास कसरी हुन्छ र आर्थिक समृद्धि कसरी हुन्छ?
प्रदेशमा जो पनि चुनिएर आउनु भएको छ, मन्त्रीज्यूहरू धेरै हेरफेर भइराख्नु भएको छ, तर अहिले वर्तमान अवस्थामा जो हुनुहुन्छ उहाँले के गर्ने त? सधैँ यही भनेरै जित्ने, मन्त्रीहरू चेन्ज भइरहेको छ, हामीले गर्न सक्दैनौँ। हजुरहरूले नगरे कसले गर्ने त?
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष कृष्ण शर्मा, सिद्धार्थनगर उद्योग वाणिज्य संघका अध्यक्ष ठाकुर कुमार श्रेष्ठ लगायतले तिनै तहको सरकारबीच समन्वय नहुँदा अर्थतन्त्र चलायमान हुन नसकेको बताए। उद्योग व्यवसाय मैत्री नीति नियम नहुँदा व्यवसायीहरू विदेश पलायन हुनुपर्ने अवस्था आउन लागेको उनीहरूको गुनासो छ।
सरकारको आफ्नो अर्थतन्त्रको सूचाङ्क सबै ठिक ठिक छ, ठिक ठिक छ भनेको छ, ठिक त छैन। मान्छे काम नभएर बैरागिएको अवस्था छ, तरलता चुलिएको छ। ब्याङ्कलाई एउटा कुरो यो भनिदिनुहोस् न, अब तपाईँले कुन क्षेत्रमा लगानी गर्नुहुन्छ त हामी काम गरौँ।
त्यो अन्तर्राष्ट्रिय विमानस्थललाई हेरेर हामी निजी क्षेत्रले करिब करिब 1 खरबभन्दा बढी हामीले लगानी गरेका छौँ। त्यो लगानी अहिले डुबिरहेको छ। त्यो लगानीको सुनिश्चितता गर्नका लागि नेपाल सरकारले कति पहल गर्यो, कति पहल गरेन, त्यसमा हामी चिन्तित छौँ।
कार्यक्रममा लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री भूमिश्वर ढकालले केन्द्रले अधिकार नदिँदा आफूहरू उद्योग व्यवसायीहरूलाई प्रोत्साहन गर्ने नीति नियम बनाउन नसकेको बताए। उनले केन्द्र सरकारसँग समन्वय गरी लगानी मैत्री नीति नियम बनाउनका लागि पहल गर्ने प्रतिबद्धता जनाए।
आजको सरकारको प्राथमिकता के हो भने हिजो हामीले जे यी आयोजनाहरूलाई सुरु गर्यौँ, अब सरकारको प्राथमिकता यी आयोजनाहरू सम्पन्न गर्ने कुरा नै आजको सरकारको चाहिँ प्रमुख प्राथमिकता रहेको कुरा म तपाईहरुलाई चाहिँ यहाँ राख्न चाहन्छु।
कार्यक्रममा निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंह, अर्थविद एवं आर्थिक सुधार सुझाव आयोगका अध्यक्ष रामेश्वर खनालले वर्तमान अर्थतन्त्रको अवस्थाबारे औँल्याउँदै सरकारको खराब नीतिकै कारण निजी उद्योगहरू क्षमता अनुसार चल्न नसकेको बताए। उनीहरूले ब्याङ्कमा तरलताको अवस्था भए पनि व्यक्तिगत रूपमा मानिसहरूसँग पैसा नहुँदा व्यापार व्यवसाय सुस्ताएको र त्यसको अर्थतन्त्रमा असर परेको दावी गरे।
पटक पटक सरकार परिवर्तन हुने र त्यो सरकार परिवर्तन सँगसँगै कर्मचारीमा हुने परिवर्तन र राजनीतिक नेतृत्व र कर्मचारीहरूले गरेको बेमानीको कारणले गर्दाखेरि अहिले आम रूपमा उद्योगी, व्यवसायी, जनता सबै प्रताडित छ।
निजी क्षेत्रले जुन किसिमको सङ्कट भोग्नु परिरहेको छ, एउटै कामको निमित्त पटक पटक कहिले जिल्ला प्रशासन कार्यालय, कहिले राजस्व अनुसन्धान विभाग, कहिले अन्तर्राष्ट्रिय कार्यालय, कहिले भन्सार, थरी थरीका इन्सपेक्सन जान्छन्। ती सबैलाई ऱ्यासनलाइज गरेर इन्सपेक्सनै गर्न छ भने एकचोटि एक ठाउँमा गएर दुकानै किन बन्द गराउने, छापा नै किन मार्ने? व्यवसायले गल्ती गर्ने होइन नि, गल्ती त व्यवसायको मालिकले गर्ला।
अन्तर्क्रिया कार्यक्रमको सहजकर्ताको भूमिकामा रहेका नेपाल उद्योग वाणिज्य महासंघका पूर्व वरिष्ठ उपाध्यक्ष एवं एबी न्युज खबर टेलिभिजनका कार्यकारी अध्यक्ष भास्कर राज कर्णिकारले अर्थतन्त्र सूची जस्तो धराशायी नभएको भनेर सरकारले दावी गरे पनि निजी क्षेत्रमा बसेर हेर्दा तनाव र दबाव महसुस हुने बताए।
जिम्मेवार अधिकार सम्पन्न संस्थाहरूले वा व्यक्तिहरूले के भन्ने गरेको छ भने अर्थतन्त्र त्यति धेरै दबावमा पनि छैन, त्यति आत्तिहाल्नुपर्ने अवस्था पनि होइन पनि भन्नुहुन्छ। तर निजी क्षेत्रका तर्फबाट र सबै तह र तब्काको क्षेत्रलाई हेर्ने हो भने अहिले अर्थतन्त्र तीव्र दबावमा छ भन्ने आभास हामीलाई भएको छ।
कार्यक्रममा निजी, सरकारी र सार्वजनिक विभिन्न सङ्घ संस्था र स्थानीय उद्योग व्यवसायीहरूको सहभागिता रहेको थियो। एबी न्युज खबरको अर्को अन्तर्क्रिया कार्यक्रम बागमती प्रदेशको चितवनमा पौष 11 गते, मध्य प्रदेशको वीरगञ्जमा पौष 13 गते, कोशी प्रदेशको विराटनगरमा पौष 15 गते र गण्डकी प्रदेशको पोखरामा पौष 18 गते हुनेछ। सो बहस कार्यक्रम एबी न्युज खबर टेलिभिजन, एबी न्युज खबरको युट्युब र फेसबुक पेजमा प्रत्यक्ष प्रसारण हुनेछ।
यसैबीच एभी न्युज खबरले भैरहवामा गरेको बृहत अन्तर्क्रिया कार्यक्रममा सहभागी भएका उद्योगी व्यवसायीहरूले निजी क्षेत्रले भोग्नु परेका विभिन्न समस्याहरू उठान गरेका छन्। हेरौं उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
प्रत्येक जिल्लामा, प्रत्येक पालिकामा केही न केही वस्तुहरू उत्पादन भएको हुन्छ। स्थानीय पालिकाहरूले, स्थानीय सरकारहरूले त्यो कुराको वस्तुको छनौट गरेर अनिवार्य प्रयोग गर्ने वातावरण बनाउन सक्यो भने आर्थिक वृद्धि त्यहीँबाट हुन सक्छ भन्ने कुरा पनि हामीले बुझेका छौँ।
हाम्रो युवराज खतिवडाजीले उद्घाटन गरेको भन्सार अहिलेसम्म पूर्ण रूपमा सञ्चालन हुन पाएको छैन। त्यहाँ न क्वारेन्टाइनको व्यवस्था छ, न कोड त्यहाँ आउँछ, बाहिरबाट हान्दा त्यो कोड पनि आउँदैन, न तपाईँको त्यहाँ कुनै बाटोघाटोको सुविधा छ। त्यो मात्रै भइदिए पनि कमसेकम राजस्व वृद्धि हुन्छ।
500वटा जुन हामीले टिप्पर किनेर बसेका थियौँ र अहिले विदेशी कम्पनीले आफै टिप्पर लिएर आउँदाखेरि सबै 500 टिप्परकै सबै लिलामको अवस्था छ। र उहाँहरूको कस्तो छ भन्नुहुन्छ भने हिजो यही ब्याङ्कले त्यही मेरो त्यो जग्गालाई 5 करोड रुपियाँ मूल्य गर्यो भने आज त्यो 2 करोडमा पनि बिक्री हुँदैन। कि हिजो 5 करोड किन मूल्य गरेर उसले लगानी गर्यो र आज त्यो 5 करोड किन भएन?
सरकारको नीतिगत भ्रष्टाचारको कारणले गर्दाखेरि, सरकारको अदूरदर्शी नीतिहरूको कारणले गर्दाखेरि ती उद्योगिकहरू आज प्रताडित भइरहेका छन्। उद्योगहरू आज पूर्ण रूपमा सञ्चालन हुन सकिरहेको छैन।
म सबै व्यापारी साथीहरूलाई नमस्कार भन्न चाहन्छु, तर मन्त्रीज्यूलाई नमस्कार भन्दैन म। र म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने, म यो खाल्टोमा फसेको दिन आजभन्दा 5 वर्ष अगाडि एडिबीले एउटा होटल निर्माणमा कार्यक्रम गरेको थियो। यहाँ अन्तर्राष्ट्रिय एयरपोर्ट बन्दैछ, 3 लाख मान्छे महिनामा आउँछ, तुरन्त होटल खोल, होटल पुग्दैन। जस्तो कि तपाईँको मक्का मदिनामा चाहिँ थोरै मुस्लिमहरू छ, जुन वर्ल्डमा हिन्दू बुद्धिस्टभन्दा कम छ, त्यहाँ 700वटा 5 स्टार होटल छ। यो चाहिँ यत्रो संसारभरि भएको चाहिँ बुद्धिस्टहरू यदि भैरवामा हामी इन्टरनेसनल एयरपोर्ट बनेर आउँछ भने हामी थेक्न सक्दैनौँ। तपाईँहरूले इमिडिएटली लगानी गरेर होटल खोल भन्दाखेरि आजभन्दा 5 वर्ष अगाडि फसेको दिन म तपाईँहरूलाई त्यो सम्झना गर्न चाहन्छु।
उद्योग सञ्चालनको लागि एउटा 24 घन्टा निरन्तर रूपमा जुन सप्लाईको जरुरत छ त्यसलाई फुलफिल गरिदिनको लागि प्रयास गरिदिनु पर्यो। आज पनि हामी 6 घन्टा 4 घन्टासम्म लोड सेडिङ झेलिराखेका छौँ।
दिनको हाम्रो सोनौली नाकाबाट 1 देखि 1.5 करोड रुपियाँ दिनको भाडा उनीहरू लाँदैछन्। त्यो लागे बापत हाम्रो यहाँ 1.5% टिरिए जुन नेपाली गाडीले नेपाल सरकारले तिर्छ त्यो पनि उनीहरूलाई तिर्नु परेन। निर्धक भएर ढुवानी गर्दा हाम्रो गाडी व्यवसाय धराशायी भयो। र दोस्रो कुरो के छ भने उनीहरू हाम्रो एउटा गाडीको एक वर्षको कर हामी 50 देखि 60 हजारसम्म तिर्छौँ। हाम्रो यहाँ भैरवा र यहाँ मिलाइ 2000 गाडी छ। त्यो अनुसारले हामीले कर मात्रै तिर्ने, व्यवसाय हाम्रो चौपट हुँदै जाने।
हिमाल र हिमाली क्षेत्रको संरक्षणमा तत्काल ठोस कदम नचाले पानीको स्रोतमा गम्भीर असर पर्ने भन्दै सतर्क हुन सरोकारवालाहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। विज्ञहरूले जलवायु परिवर्तनको असरका कारण हिउँ पग्लने क्रम बढ्नु, हिमपातको क्रम घट्नु र पानी पर्न थाल्नुले हिमाली क्षेत्रमा जोखिम बढाएको बताएका हुन्। हिमालमा हिउँ पर्न छोडेर पानी पर्ने क्रम बढ्दै जाँदा त्यसले हिमालको इकोसिस्टममा गम्भीर असर परिरहेको उनीहरूको भनाइ छ।
त्यहाँ हिउँ पर्दाखेरि हिउँ बिस्तारै चाहिँ त्यो सिपेज भएर जमिनभित्र छिरेर अनि त्यसपछि चाहिँ पानीको मुहानसम्म आउँथ्यो। भनेपछि अहिले ओभरफ्लो भयो कि माथिबाटै चाहिँ पानी पर्यो, पानी परेपछि हिउँ पनि पगाल्यो, आफू पनि चाहिँ त्यो त्यहाँको चाहिँ माटो ढुङ्गा गिट्टी समेत बोकेर एकैचोटि चाहिँ सर्फेसबाट चाहिँ तल बग्यो। भनेपछि जमिनभित्र जानुपर्ने कुरा बगेर जमिनको सतहबाटै तल गइसकेपछि त्यसले चाहिँ सिधै पानीको मुहानमा चाहिँ हाम्रो जुन बिस्तारै जाने र पानीको मुहान बन्ने अवस्था हो, त्यो प्रक्रियामै यसले चाहिँ हानेको जस्तो देखिन्छ।
यो जुन हिमतालको विषय छ यो कुनै रकेट साइन्स चाहिएन, यसलाई कमन सेन्समा बुझिने भयो। हिउँ पग्लेपछि त्यो तल कि खोलामा बग्ने भयो कि त्यहाँ पोखरी बनेर जम्ने भयो, त्यही नै हिमताल भयो। अब त्यो अझ पग्लेर त्यहाँ चाहिँ थपिएपछि त गिलासमा पानी भरिया गिलासमा चाहिँ अरू पानी हालेपछि त्यहाँबाट त बाहिरपट्टि निस्किने हो, त्यो बाहिर निस्किन्छ, ओभरफ्लो हुन्छ, विस्फोट हुन्छ र तलतिर चाहिँ क्षति पुर्याउँछ। त्यस कारणले अब हिउँ पग्लिने कुरो रोक्नु पर्यो, त्यो भनेको टेम्परेचर बिलो 1.5 डिग्री सेल्सियसमा राख्नु पर्यो भन्ने नै हाम्रो कुरा हो।
जलाधार, ऊर्जा र खानेपानीको स्रोत पनि सुक्न थालेको अवस्था छ। समग्र कृषि, वनस्पति प्रणाली लगायत जीविकोपार्जनमा समेत यसको असर देखिएको प्रभावित क्षेत्रका बासिन्दाको भनाइ छ।
अहिले माथि हिमालमा चाहिँ सेतो हिमालमा कालो कालो त्यो कार्बन, ब्ल्याक कार्बन पार्टिकल भएको ठाउँमा चाहिँ त्यो हिउँ यस्तो चाँडो भिलेर गइराखेको छ। यो समस्या त हामी कहाँ मात्रै होइन, विकसित देशहरूमा पनि हो। त्यसैले चाहिँ नेपाल सरकारले विकसित देशहरूले चाहिँ यो समस्यालाई कसरी हल गरिराखेछ त्यतातिर पनि अध्ययन अनुसन्धान गर्नु पर्यो।
पृथ्वीको तापक्रम बढ्दै जाँदा त्यसको प्रत्यक्ष असर पर्वतीय क्षेत्रमा परेकाले ती क्षेत्रमा जलवायु अनुकूलका कार्यलाई तीव्रता दिनुपर्ने आवाज विश्वभर नै उठ्दै आएको छ। जलवायु परिवर्तन र वैश्विक तापक्रमको वृद्धिले सबैभन्दा धेरै असर हिमाली क्षेत्रमा बस्ने बासिन्दाहरूलाई परिरहेको छ। बेमौसमी हिमपातका कारण पनि हिमाली क्षेत्रको जनजीवन प्रभावित बन्दै आएको छ। मानवीय क्रियाकलापको कारण जलवायु परिवर्तनको असर कृषि लगायत अन्य क्षेत्रमा जोखिम देखिन थालेपछि बर्दियामा सचेतना अभियान सुरु भएको छ। सामाजिक सङ्घ संस्थाको सक्रियतामा जलवायु परिवर्तनका लागि समुदाय स्तरमा सचेतना जगाउन थालिएको छ।
बर्दिया जिल्लाको बाँसगढी नगरपालिका वडा नम्बर 9 ले कृषि, वातावरण लगायतका अन्य क्षेत्रमा जलवायु परिवर्तनको असर देखिन थालेपछि यसको न्यूनीकरणका लागि वडा स्तरबाट सचेतना जगाउन थालेको छ। प्लास्टिक प्रयोग जटिल बन्दै जाँदा यसले वातावरण र पर्यटनमा समेत प्रभाव पारेको हुँदा सबै सचेत हुनुपर्ने बाँसगढी नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष चन्द्रबहादुर साई बताउँछन्।
यो जलवायु परिवर्तन हुँदै गर्दा हामीले कृषिमा, त्यसै गरी लिएर वनमा, त्यसपछि लिएर पर्यटनमा, स्वास्थ्यमा सबैलाई सुधार गर्नका लागि हामीले सबैतिर ध्यान दिनुपर्ने देखिएको छ। कृषिमा पनि त्यत्तिकै हामीले ध्यान दिनुपर्ने छ भने वन पैदावारमा पनि त्यत्तिकै ध्यान दिनुपर्नेछ।
जलवायु परिवर्तनका कारण समयमा पानी नपर्नु, हिउँद याममा अत्याधिक गर्मी र गर्मी समयमा अत्याधिक गर्मी जस्ता परिवर्तनहरू देखिन थालेका छन्। त्यसैले हामीले आफ्ना आनीबानीमा सुधार गर्दै जथाभावी प्लास्टिक जन्य वस्तुहरू जलाउन नहुने र यसका लागि समुदाय स्तरमा सचेतना दिनुपर्ने चन्द्रावती नेउपाने बताउँछिन्।
जलवायु परिवर्तनको लागि त रुख बिरुवाहरू मास्न भएन र मासेको ठाउँमा पनि नाङ्गो भएको जङ्गलमा बिरुवाहरू नयाँ रोप्नु पर्यो र आगलागी, वनमा आगलागी नियन्त्रण गर्नु पर्यो र गाउँघरमा पनि वातावरण स्वच्छ राख्नु पर्यो। प्लास्टिक जन्य वस्तु जहाँ पाए त्यहाँ फाल्न हुँदैन र त्यसलाई आगो लगाउनाले त्यसको धुवाले पनि धेरै जलवायु परिवर्तनमा असर गर्छ र स्वास्थ्यमा पनि असर गर्छ।
जलवायु परिवर्तनको प्रभाव अहिले तीव्र गतिमा देखिन थालेको छ। बाढी, पहिरो जस्ता घटनाहरू पनि यसको प्रभाव रहेको हुँदा यसको न्यूनीकरणका लागि सबै एकजुट हुनुपर्ने तुम्ब्रुक गौतम बताउँछन्।
प्लास्टिकहरू धेरै प्रयोग गर्ने, जताभावी फ्याँक्ने अनि त्यसै गरेर यो आगलागीहरू धेरै गर्ने, यो कार्बन डाइअक्साइड उत्सर्जन गर्ने कुराहरूलाई प्रोत्साहन दिने चाहिँ गर्दाखेरि नराम्रो असर पर्न गएको छ। हामी देख्दैछौँ हिमालहरूका हिउँहरू पग्लेर सेतै हिमाल देखिने हिउँहरू अहिले काला पत्थरका रूपमा परिणत भइसकेका छन्। जताततै बाढी, आगजनी, खोला नालाहरू एकदम बढेर आउने, कटानी बढ्ने, जलमग्न हुने, पर्नुपर्ने बेलामा पानी नपर्ने, नपर्ने बेलामा पानी पर्ने जस्ता भयावह घटनाहरू घटिरहेका छन्।
जलवायु परिवर्तनको सवालमा नगरपालिका तथा वडा कार्यालयले समुदाय र विद्यालय क्षेत्रका विद्यार्थीहरूलाई समेत सचेतना जगाउन आवश्यक भएको स्थानीय मानबहादुर विशी बताउँछन्।
नगरपालिकाले, स्थानीय सरकारले, वडा कार्यालयले जनचेतना जस्ता मूलक कार्यक्रम गरेर यसलाई न्यूनीकरण गर्नुपर्दछ र स्थानीय सरकारले पनि यसलाई बजेट विनियोजन गरेर यस्ता किसिमका कार्यक्रम प्रभावकारी हुने कार्यक्रम गरेर जनतालाई जनचेतना जस्ता कार्यक्रम गरेर यसलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने हाम्रो ठम्याइ छ।
जलवायु परिवर्तनको प्रभावलाई न्यूनीकरण गर्नका लागि वडा स्तरबाट भएको यो कार्यले जैविक विविधता र जलवायु अनुकूलनका लागि थप टेवा पुग्ने देखिन्छ। एबी न्युज खबरका लागि हुमरी भट्टराई, बाँसगढी नगरपालिका, बर्दिया।
महोत्तरीमा भारतीय सहर मधुवापुर भिटामोड सुरसण्ड अन्तर्गतका प्रहरी र सशस्त्र सीमा बलले मदिरा र मदिरासहित मानिस पक्राउ गरेको घटना यस क्षेत्रका मानिसका लागि सामान्य हुन थालेका छन्। महोत्तरीको मटिहानी, मलिवारा, बथनाहा, कटिकटैया, सम्सी, रघुनाथपुर र खैरबन्नी लगायतका नाका मदिरा तस्करका लागि भूस्वर्ग बन्दै गएको हो। सोही गुनासोपछि एक डारा र मनरा सिस्वाका सीमा क्षेत्रका मदिरा पसलहरूमा छड्के निरीक्षण गर्दा भारततर्फ तस्करी गर्नका लागि बोरामा पोका बनाइराखेको 2 ट्रक मदिरा नियन्त्रणमा लिइएको छ।
अवैध मदिराहरू बढी यतापट्टि आए, बिना बिल पुर्जाका मदिराहरू, त्यसपछि यहाँबाट बढी इन्डियातिर गए, स्टकभन्दा बढी जो अनुमति छ त्योभन्दा बढी राखेको देखियो। त्यसबाहेक पनि अब जुन कामको लागि उहाँले पसलको अनुमति लिनुभएको छ त्यो काममा प्रयोग नगरिकन अन्य काममा प्रयोग गरेको अवस्थाहरू पनि देखिया छ। यी सबै कुराहरूले हामीले हेरेका छौँ। अब त्यसलाई कानुनको दायरामा लाउनको लागि त्यसरी नै यसलाई हामी विश्लेषण गरेर कारवाहीको दायरामा हामी ल्याउँछौँ।
सो क्षेत्रमा अवैध रूपमा सञ्चालित मदिरा पसल, इजाजत पत्र नभएका पसलहरू, इजाजत एक ठाउँको र पसल अर्को ठाउँमा दैनिक खपत हुने भन्दा बढी मात्रामा मदिरा भेटिएको र स्टक भन्दा बढी मदिरा भेटिएको हो। बेला बेलामा मदिरासहित धेरै मानिस पक्राउ परे पनि मदिराको तस्करी अझै रोकिएको छैन, अझ सङ्गठित र व्यापक बन्दै गएको छ।
टडक्क खेद्नु ल।
अधिकांश दर्ता हुन्छ, दर्ताको नवीकरण छैन, अनि त्यसपछि मूल्य त्यो भ्याटको चाहिँ मास्केबारी हालिदिएको छैन। त्यो सबै कुराहरू गर्नलाई तत्काललाई हामीले चाहिँ कागज लिएर हिँडेका छौँ। शुक्रबारसम्म चाहिँ उहाँहरूलाई म्याद दिएका छौँ। शुक्रबारसम्म आएर रिन्यू गरेर अनि कतिको कर चुक्ता पनि भएको छैन, त्यसलाई पनि अनिवार्य गराउनु पर्यो। र यहाँ चाहिँ त्यो खरिद बिल नदेखिएको धेरै स्टक भएको हुनाले यो चाहिँ अहिले उठाइएको छ। यसको चाहिँ स्टक भेरिफाई भयो भने यो रिलिज हुन्छ, नत्र यसको बाँकी कानुनी प्रक्रिया हुन्छ है।
प्रशासनले नेपाली व्यक्तिको इजाजत पत्र लिएर भारतीय व्यक्तिहरू मदिरा व्यवसाय गर्दै आएको आरोपमा त्यही स्थानबाट 2 भारतीयलाई पनि नियन्त्रणमा लिएर आवश्यक कारबाही प्रक्रिया अगाडि बढाएको छ। तर सीमामा नेपाली बजारबाट मदिरा सीमावर्ती बजारमा भण्डारण गरेर अनुकूल समयमा सीमापारी भारतीय सहर पुर्याउन वारीपारीका तस्करको सङ्गठित सञ्जाल कायम रहँदासम्म तस्करी नरोकिने देखिन्छ। कर्णाली प्रदेशका हिमाली जिल्लाहरूमा दोस्रो पटक हिमपात भएको छ। हुम्लामा सोमबार दिउँसो मौसम सफा रहे पनि रातिदेखि हिमपात सुरु भएको हो। जिल्ला सदरमुकाम सिमकोटमा हिमपात भइरहेको छ। सदरमुकाममा 2 इन्चसम्म हिउँ जमेको छ भने उत्तरी नामखा गाउँपालिका सहित उच्च भेगमा 1 फिटसम्म हिउँ जमेको छ। जिल्लामा हिमपातसँगै चिसो अत्याधिक बढेको छ। चिसोका साथै हिमपात हुँदा आवत जावतमा समेत समस्या भएको छ। जिल्लाका नामखाका लिमी, यारी, हल्जी, तिल, हिल्सा, चाला लगायतका ठाउँमा हिमपातले जनजीवन प्रभावित बनाएको छ। सदरमुकाम सिमकोटको तापक्रम अहिले माइनस डिग्रीमा पुगेको छ। जिल्लाको दक्षिण भेगमा भने वर्षा भइरहेको जनाइएको छ। हिमपात हुँदा वृद्ध वृद्धा, बालबालिका लगायत सुरक्षित भएर बस्न तथा सम्भावित हिम पहिरो आउने आसपासका बस्तीमा सुरक्षित रहन प्रशासनले आग्रह गरेको छ। यसैबीच पश्चिमी नेपालबाट मौसममा बदली सुरु भएको छ। हिजो बेलुकादेखि सुदूरपश्चिम प्रदेशमा बदली भएकोमा बिस्तारै अन्यत्र फैलने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज रातिसम्म कर्णाली प्रदेशमा पनि बदली हुने, बिस्तारै गण्डकी र लुम्बिनीसम्म आउने अपेक्षा छ। भोलिदेखि प्रणाली केही कमजोर हुँदै जाने मौसमविदको भनाइ छ। अमेरिकाले नेपाल वायु सेवा निगमका लागि दुईवटा वाइड बडी जहाज खरिद प्रक्रियाका लागि नेपालका अधिकारीहरूलाई घुस दिएको प्रमाणित भएपछि खरिद प्रक्रियामा सहभागी कम्पनीलाई जरिवाना गरेको छ। एआर कर्प कम्पनीलाई अमेरिकी सरकारले 55 मिलियन डलर अर्थात् 7 अर्ब 42 करोड रुपियाँ जरिवाना तिराएको हो। एयरबस खरिद सम्झौताको ठेक्का सम्झौता गर्न नेपाली अधिकारीहरूलाई अमेरिकाको एआर कम्पनीले 2.5 मिलियन डलर घुस दिएको प्रमाणित भएको थियो। अमेरिका सरकारको सार्वजनिक मामिला कार्यालय अन्तर्गतको न्याय विभागले विज्ञप्ति जारी गर्दै एआर कम्पनीले भ्रष्टाचार सम्बन्धी कानुन उल्लङ्घन गरेकाले 55 मिलियन डलर जरिवानाका लागि दोषी ठहर्याइएको उल्लेख छ। सो कम्पनीका एक अधिकारीले नेपालमा र दक्षिण अफ्रिकाका सरकारी अधिकारीहरूलाई घुस दिएको स्वीकारेको र 24 मिलियन डलर अवैध नाफा कमाएको पाइएको विज्ञप्तिमा उल्लेख छ। 2073 साल पुस महिनामा नेपाल वायु सेवा निगमले अमेरिकाको एआर कर्प कम्पनीबाट दुईवटा वाइड बडी जहाज किनेर नेपाल ल्याएको थियो। दुईवटा जहाज खरिदमा 4 अर्ब 35 करोड 56 लाख रुपैयाँ अनियमितता भएको निष्कर्ष संसदको सार्वजनिक लेखा समितिको थियो। हालै मात्रै विशेष अदालतले निगमका तत्कालीन अध्यक्ष एवं पर्यटन सचिव शङ्कर अधिकारी, निगमका महाप्रबन्धक सुगत रत्न कंसाकार तथा बोर्डका सदस्यहरू बुद्धिसागर लामिछाने र शिशिर ढुङ्गाना सहित 10 जनालाई दोषी ठहर गरेको थियो। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा, एभेन्युज 8 सुखद खबर। झापाको अर्जुनधारामा सञ्चालित स्वास्थ्य शिविरबाट 1271 जना लाभग्राही लाभान्वित भएका छन्। नगरपालिकामा गत मङ्सिर 25 गतेदेखि अर्जुनधारा 7 नम्बर वडा कार्यालयबाट सुरु भएको अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम अन्तर्गतको शिविर गरेको हो। शिविरमा अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य परीक्षण, आवश्यकता पहिचान तथा परिचय पत्र वितरण गरिएको थियो। नगर उपप्रमुख खड्गमाया पराजुलीका अनुसार शिविरमा परिचय प्राप्त गर्ने जम्मा 989 जना मध्ये 202 जनाले रातो, 402 जनाले निलो, 252 जनाले पहेँलो र 133 जनाले सेतो परिचय पत्र प्राप्त गरेका छन्। त्यस्तै शिविरमा थप नयाँ 427 जनाले अपाङ्गता परिचय पत्र प्राप्त गरेको र 131 जनाको प्रक्रियाका लागि अपाङ्गता नगर समन्वयन समितिमा लानुपर्ने भएको छ। समापनको अवसरमा शनिश्चरी अस्पतालका मेडिकल अधिकृत द्वय डाक्टर उमाशङ्कर सिंह र डाक्टर दीपा बखती तथा स्वास्थ्यकर्मी वीरेन्द्र प्रसाद शाह, प्रवीणा कार्की र मार्विन देवानलाई सम्मान समेत गरिएको छ। अबको पालो एभेन्युज 8 बिजनेस। मंगलबार शेयर बजार परिसूचक नेप्से 14 अङ्कले बढेको छ। बजार बढेर परिसूचक 2626.31 बिन्दुमा उक्लिएको हो। मंगलबार परिसूचकसँगै कारोबार रकम पनि बढेको छ। आज कुल 312 कम्पनीको 1,27,46,000 कित्ता सेयर खरिद बिक्री हुँदा 5 अर्ब 20 करोड 22 लाख रुपैयाँको कारोबार भयो। मंगलबार 167 कम्पनीको मूल्य बढ्दा 71 कम्पनीको मूल्य घट्यो भने 6 कम्पनीको मूल्य स्थिर रह्यो। आज उत्पादन र व्यापार समूहको सूचक घट्दा अन्य सबै उपसमूहको सूचक बढ्यो। आत्मनिर्भर लघुवित्त, गुराँस लघुवित्त र सामुदायिक लघुवित्तको सेयर मूल्यमा सकारात्मक सर्किट लाग्यो। कारोबार रकमका आधारमा आज जानकी फाइनेन्स शीर्ष स्थानमा रह्यो। आगामी जनवरी पहिलो सातादेखि पाइपलाइनबाट पेट्रोल आयात हुने भएको छ। यसअघि डिजेल मात्र आयात हुने गरेकोमा अब पेट्रोल र मटितेल समेत पाइपलाइनबाट आयात गर्न लागि हो। नेपाल आयल निगमले भारतको मोतिहारीदेखि बाराको अमलेखगञ्जसम्म पाइपलाइनबाट डिजेलसँगै पेट्रोल र मटितेल ल्याउन लागेको हो। जनवरी पहिलो साता प्रधानमन्त्री केपी ओलीबाट उद्घाटन गरी पाइपलाइनबाट पेट्रोल ल्याउने योजना रहेको निगमले जनाएको हो। मोतिहारी अमलेखगञ्ज पाइपलाइन परियोजना अन्तर्गत दोस्रो चरणमा पाइपलाइनबाट पेट्रोल ल्याउन लागि हो। पाइपलाइनबाट पेट्रोल ल्याउन परीक्षण सफल भएकाले आगामी जनवरीको पहिलो सातादेखि पेट्रोल ल्याउने तयारी गरिएको निगमको भनाइ छ। पाइपलाइनबाट बजार माग अनुसार दैनिक 6000 किलोलिटर पेट्रोल आयात गरिनेछ। निगमले विक्रम सम्वत 2076 देखि पाइपलाइनबाट मोतिहारीदेखि अमलेखगञ्जसम्म डिजेल आयात गरिरहेको छ। निगमले पाइपलाइनबाट गत असोज 18 गते 5500 किलोलिटर पेट्रोल र गत मङ्सिर 26 गते 1000 किलोलिटर मटितेल अमलेखगञ्ज ल्याएर परीक्षण गरेको थियो। परीक्षणको सबै काम सकिएपछि अब नियमित रूपमा पाइपलाइनबाटै पेट्रोल ल्याउन लागि हो। पाइपलाइनबाट ल्याइएको पेट्रोल अमलेखगञ्जमा भण्डारण गरी थानकोट, विराटनगर, भैरहवा, नेपाल, पोखरा वितरण गर्ने निगमको योजना छ। पाइपलाइनबाट पेट्रोल ल्याउँदा प्रति लिटरमा 1 रुपैयाँ 50 पैसा मूल्य ढुवानी रकम बचत हुने निगमले जनाएको छ। हाल बरौनीबाट दैनिक 14 लाख लिटर पेट्रोल ट्याङ्करबाट आइरहेको छ। पाइपलाइनबाट पेट्रोल आयात गर्दा मासिक 5 देखि 6 करोड रुपैयाँ र वार्षिक 60 देखि 70 करोड रुपैयाँ ढुवानी रकम बचत हुने निगमले जनाएको छ। अबको पालो कृषि खबर। म्याग्दीको धवलागिरी गाउँपालिका 6 मराङ बेसीका स्थानीय कृषिबाट आत्मनिर्भर बन्ने अभियानमा लागेका छन्। केही वर्ष अघिसम्म अन्नबाली मात्रै लगाउने यहाँका स्थानीय अहिले व्यावसायिक रूपमा तरकारी र फलफूल खेतीमा आकर्षित भएका हुन्।
बेसी जडीबुटी तथा कृषि समूह गठन गरेर हिउँदे र बर्खे सिजनमा व्यावसायिक रूपमा तरकारी खेती गर्न थालेका हुन्।
बेसीपट्टि हल्का हल्का सबैले गर्छन्। अनि खासै यहाँ म राम्चेतिर गर्छन्, हल्का हल्का सबैले गर्छन्। गरी आलु, गोपी, बन्दाकोपी, काउली अनि यस्तो सागहरू के भन्छ जाति सागको नामहरू छन्। कोहीले चाइनिज साग भन्छन्, कोहीले के हो के हो साग भन्छन्, त्यही बनाउँछन्।
कृषि लगभग राम्रै भइरहेछ अहिलेसम्म। र अहिले यो मैले कृषि गर्न लागेको लगभग 2 वर्ष भयो, दुईचोटि भयो टनलबाट मैले यो टमाटर उत्पादन गरेको। लगभग अब यो उत्पादन गरेको 2 वर्ष भइसके पछाडि अलिअलि यसो नुन तेल खाने बाटो भइरहेछ।
गाउँका स्थानीयलाई कृषिमा व्यावसायिक बनाउन वडा कार्यालयले समेत कृषि समूह गठन गरेर कृषकहरूलाई बल, बिउ र औषधि उपचारमा सघाउन थालेको जनप्रतिनिधिको भनाइ छ।
आलु पकेट कार्यक्रम दुईचोटि चाहिँ गाउँपालिका अन्तर्गत भइरहेको छ अनि घन्टीबाङमा अहिले नयाँ समूह दर्ता भएको छ र यसमा चाहिँ अहिले अलिकति बढी चाहिँ आकर्षित अहिले सुन्तला खेती पनि पोहोर 2200 बिरुवा गाउँपालिका अन्तर्गतको वडाले ल्याएर 2200 बिरुवा सुन्तलाको बिरुवा पनि बाँडेर त्यो सुन्तलाको बिरुवा पनि लगाएका छन्। अहिले चाहिँ अलिकति यो आधुनिक परम्परागत खेतीलाई त्यागेर नयाँ ढङ्गले नयाँ तरिकाले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मानसिकता यहाँका समुदायले गरेका छन्।
कृषि उपजको आयात घटाउनुका साथै उत्पादित कृषि उपज बिक्री गरेर आय आर्जन गर्न र आत्मनिर्भर बन्न व्यावसायिक तरकारी खेतीले सहयोग पुगेको किसानको भनाइ छ। गाउँमा सडकको पहुँच आएसँगै यहाँ उत्पादन भएको कृषि उपज सजिलै बजारसम्म पुग्ने अवस्था बनेपछि यहाँ धेरैले कृषिलाई पेसाकै रूपमा अघि बढाएका हुन्। छिमेकी गाउँ मल्कवाङ, बाङ, मलमपार, बोल, राम्चे लगायतका ठाउँमा स्थानीयले यहाँ उत्पादन गरेको कृषि उपज करेसा बारीबाटै खरिद गरेर लैजाने गरेका छन्। धेरै उत्पादन भएको कृषि उपज दरबाङ बजारसम्म निर्यात हुने गरेको छ। गाउँमा यस वर्ष हिउँदे आलु खेतीले व्यावसायिकता पाएको छ। यहाँ करिब 20 रोपनीमा हिउँदे आलु खेती गरिएको छ। बेसीसँगै बोलमा समेत व्यावसायिक आलु खेती हुँदै आएको छ। यस वडाको घन्टीबाङमा खाद्यान्न बाली विस्तार र राम्चेमा लसुन तथा गोलभेडा विस्तार अभियान चलाइएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अर्थतन्त्रको अवस्थाबारे लुम्बिनीको भैरहवामा एभिन्युजको बृहत अन्तर्क्रिया, उद्योग व्यवसाय मैत्री नीति बनाउन निजी क्षेत्रको माग।
केही क्षेत्रमा राम्रो भएको देखिन्छ।
सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कास्की जिल्ला अदालतमा छविलाल जोशीको बयान सकियो, लीला पछाइको सुरु। संविधान संशोधनका लागि चाँडै छलफल सुरु गर्ने गृहमन्त्री लेखकको भनाई, समावेशितालाई कमजोर नभई थप सुदृढ बनाइने दावी।
संविधानमा समसामयिक रूपले परिमार्जन गर्नेछौँ।
विद्युत क्षेत्रको विकासका लागि निजी क्षेत्रलाई प्रोत्साहित गर्नुपर्ने सांसदहरूको भनाई, अनुमति पत्र होल्ड गर्ने काम कानुनी रूपमै अन्त्य गर्नुपर्ने स्पष्ट।
काम गर्ने मान्छेले आयोजना पाइरहेको छैन, नगर्ने मान्छेले बार्गेनिङ गरेर बसिरहेको छ।
मधेस प्रदेशका खुल्ला सिमानाका मदिरा तस्करका लागि भूस्वर्ग बन्दै सुरक्षाकर्मी मौन बस्दा संगठित रूपमै तस्करी बढ्यो।
यसलाई हामी विश्लेषण गरेर कारवाहीको दायरामा हामी ल्याउँछौँ।
र ललित स्मृति फुटबलको उपाधि नेपाल पुलिसलाई चर्च बोइज युनाइटेड 2-1 ले पराजित। अबको पालो एभिन्युज एट स्पोर्ट्स। विभागीय टोली नेपाल पुलिस क्लब ललित स्मृति एन्फा 19 वर्ष मुनि युथ लिग फुटबलको च्याम्पियन बनेको छ। 7 दोबाटो स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालय मैदानमा आज चर्च बोइज युनाइटेड विरुद्ध 2-1 को जित निकाल्दै पुलिस एक खेल अगावै च्याम्पियन बनेको हो। पुलिसलाई जित दिलाउन विक्रम गौतम र कप्तान सुभाष बमले गोल गरे। चर्च बोइजका लागि स्वयं मणिमा पाखरिन लामाले गोल फर्काए।
जितसँगै पुलिसले 21 खेलमा 48 अङ्क जोडेको छ। यो दोस्रो स्थानको एनआरटीको भन्दा 7 अङ्क बढी हो। पुलिस यो लिग जित्ने तेस्रो टोली हो। यसअघि आर्मी र ब्रिगेड बोइजले समान दुई पटक लिग उपाधि जितेका थिए। नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर कुशल मल्लले इन्टरनेसनल लिग ILT20 खेल्ने भएका छन्। उनलाई डेजर्ट भाइपर्सको टिमले तेस्रो सिजनका लागि अनुबन्ध गरेको हो। मल्ललाई नेदरल्यान्ड्सका अलराउन्डर बास डे लिडेको स्थानमा टिममा भित्र्याइएको हो। डे लिडेको चोटका कारण प्रतियोगिताबाट बाहिरिएपछि टिमले मल्ललाई अनुबन्ध गरेको जनाइएको छ। कुशल मल्ललाई अनुबन्ध गरेको बारे टिप्पणी गर्दै डेजर्ट भाइपर्स क्रिकेटका निर्देशक टम मुडीले कुशललाई डेजर्ट भाइपर्समा स्वागत गर्न पाउँदा खुसी लागेको प्रतिक्रिया दिएका छन्। मल्लले भर्खरै सम्पन्न नेपाल प्रिमियर लिगमा चितवन राइनोज टिमको कप्तानी समेत गरेका थिए। सोही लिगमा नेपालका अर्का अलराउन्डर दिपेन्द्र सिंह ऐरीले पनि सहभागिता जनाउँदैछन्। दिपेन्द्रले भने गल्फ जायन्टबाट खेल्ने यसअघि नै पक्का भएको थियो। प्रतियोगिता जनवरी 11बाट युएईको अबुधाबी र दुबईमा हुनेछ। अबको पालो खास खास खबर। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने राज्य व्यवस्था समिति सदस्यबाट पनि निलम्बित भएका छन्। लामिछाने प्रतिनिधि सभा सदस्यबाट निलम्बनमा परेसँगै राज्य व्यवस्था समितिको सदस्यबाट समेत निलम्बित भएका हुन्। सहकारी ठगीका साथै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा दर्ता भएपछि सोमबार लामिछानेलाई प्रतिनिधि सभा सदस्यबाट निलम्बन गरिएको थियो। पृथ्वी राजमार्ग अन्तर्गत तनहुको आधी खोलामा इँटा बोकेको A203001 KH 2448 नम्बरको ट्रक र बाप्र 01001 य 1659 नम्बरको जीप ठोकिएर दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा ट्रकका चालक उदयपुरका 30 वर्षीय भेषराज पराजुली र सहचालक रौतहटका 28 वर्षीय विजय विश्वकर्मा रहेका छन्। भक्तपुरको सूर्य विनायक नगरपालिका 2 बालकोटमा बाबु छोरा मृत भेटिएको प्रकरणमा प्रहरीले एकजनालाई नियन्त्रणमा लिएको छ। हुलाक कार्यालयका कर्मचारी कुलप्रसाद आचार्य र उनका छोरा प्रवीणको हत्या पक्राउ परेका जेठा छोरा मिलनले स्वीकार गरेको प्रहरीले जनाएको छ। रास्वपाले सभापति रवि लामिछानेलाई सांसदबाट गरिएको निलम्बन विरुद्ध कानुनी उपचार खोज्ने भएको छ। सभामुख देवराज घिमिरेले राजनीतिक पूर्वाग्रह युक्त तरिकाले कानुन विपरीत निलम्बन गरिएको भन्दै रास्वपाले अदालत जाने तयारी गरेको हो। अबको पालो एभिन्युज एट मौसम। पछिल्लो 24 घण्टामा देशभरको मौसम सामान्यतया बदलिरह्यो। आज राति कोशी बागमती प्रदेशका उच्च पहाडी स्थानका एक दुई ठाउँमा हल्का वर्षाको सम्भावना रहेको छ भने कर्णाली सुदूरपश्चिमका उच्च पहाडी तथा हिमाली क्षेत्रका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 17 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस बीचमा मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।